हेरौँ त, च्याप्टर 12 को फेवा इलमा पुग्यो है। संवाद एकमा के छ सुन्नु, सँगसँगै भन्नु है। हामी चाहिँ सँगसँगै बोल्नु न, बोल्न नि बानी गर्नु पऱ्यो। ल।
내일 공항에 가야 돼요.
ल, सँगै भन्नु त।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요.
के भन्नु न? यहाँ भनिसकेँ नि होइन, 1시간쯤 걸려요 भनेको होइन र? सबैजना बोल्नु न, किन नबोल्नु? ल, अब सबैजना सँगै नबोलेपछि म एक एकजना गरेर पढ्नु लाउँछु है हामीले। ल, के बनाएर रहेछ भने त, माधु र छिन्सुको बिचमा कुराकानी भएको छ। माधुले के भन्छ? नेइल खोङाङे खाया देयो भन्छ। भोलि चाहिँ एयरपोर्टमा जानुपर्छ भन्छ। 회사에서 공항까지, कम्पनीदेखि एयरपोर्टसम्म 어떻게 가요 भन्छ। कम्पनीदेखि एयरपोर्टसम्म कसरी जाने हो भनेर सोध्दैछ। 버스로 가요, बसमा जाने, बसद्वारा अथवा बसबाट जान्छु भन्दैछ। 몇 번 버스를 타야 돼요, कति नम्बरको बस चढ्नुपर्छ भन्छ। कोरियामा चाहिँ बस चढ्दाखेरि चाहिँ अब नम्बर हेरेर कुन ठाउँमा जानलाई कति नम्बर बस भन्ने हुन्छ, त्यो हेरेर चाहिँ चढ्नुपर्ने हुन्छ। ल, 몇 번 버스를 타야 돼요, कति नम्बरको बस चढ्नुपर्ने हुन्छ भन्छ। 회사 앞, कम्पनीको अगाडि, 버스 정류장에서, कम्पनी अगाडि भएको बस बिसौनीबाट 100번 버스를 타세요 भन्छ। 100 नम्बरको बस चढ्नुहोस् रे, एयरपोर्ट पुग्ने बस है। 공항까지 버스로, एयरपोर्टसम्म बसमा 얼마나 걸려요, कति समय लाग्छ भन्छ। 1시간쯤 걸려요, 1 घन्टा जति लाग्छ भन्ने कुरा छ। ल, अब जवाफ हेर्नु त, 대답해 봐요 भन्छ। 마두 씨는 공항까지 어떻게 갈 거예요 भन्छ। मधुजी चाहिँ एयरपोर्टसम्म कसरी जानुहुनेछ अरे? 버스로 갈 거예요 भन्छ। 회사에서 공항까지, कम्पनीदेखि एयरपोर्टसम्म 버스로 얼마나 걸려요, बसमा कति समय लाग्छ अरे? 1시간쯤 걸려요 भन्नु पऱ्यो, 1 घन्टा जति लाग्छ। ल, अब उदाहरण हेर्नु, यहाँ चाहिँ के अरे 시내 भनेको सहरभित्रको बस भयो, 버스 20분 भन्छ, 20 मिनट। 시내 어떻게 가요 भन्छ, सहरमा कसरी जाने हो भन्छ। 버스로 가요, बसद्वारा जाने। 시내까지 버스로 얼마나 걸려요, सहरसम्म, सिटीसम्म चाहिँ बसमा कति समय लाग्छ अरे? 20분쯤 걸려요, 20 मिनट जति लाग्छ भने जस्तै गरी अब यहाँ के बनाउनु पर्यो? 우체국에 어떻게 가요 भन्ने। के हो 우체국 भनेको? हुलाकसम्म कसरी जाने हो भन्छ। केबाट जाने? 오토바이로 가요 भन्ने, मोटरसाइकलबाट जान्छु भन्छ। अब 우체국까지 오토바이로, हुलाकसम्म मोटरसाइकलमा 얼마나 걸려요, कति समय लाग्छ भन्ने 5분쯤 걸려요, 5 मिनट जति लाग्छ भन्ने यसरी भन्ने। ल, अब 발음 उच्चारण छ। अब यहाँ चाहिँ द, त र थलाई कसरी उच्चारण गर्ने भन्ने छ। हेर्नु, यो द, त र थ चाहिँ छिजो फायल उमिदा भन्छ। छिजो फायल भनेको चाहिँ यो तिनवटा शब्द उच्चारण गर्दाखेरि चाहिँ हामीले यो मुखको तालु भाग भन्छ। यो मुखको तालु भाग भन्दा बोल्दाखेरि हाम्रो ओठले चाहिँ मुखको माथिल्लो भागलाई छुन्छ। बोल्यो भने त द, त, थ, ठ्याक्क जिब्रोले माथि माथि छोइरहेको छ नि, छोएर आवाज आउने हो नि होइन? हो, त्यो भन्न खोजेको हेर्ने। छिजो फायल उमिदा भनेको चाहिँ यो चाहिँ के रहेछ? मुखको तालु भागबाट चाहिँ उच्चारण हुने अथवा तालु भागमा ठोकिएर उच्चारण हुने शब्द हो भन्न खोजेको हेर्ने। द, त, थ चाहिँ। तनुन त चाहिँ 공기의 세기가, आउनु। त्यसरी उच्चारण हुँदाखेरि चाहिँ यो श्वासको सेगी भनेको बाहिर आउने तागत अथवा बल कसरी आउँछ भन्दाखेरि चाहिँ खाजाङ याखान सबैभन्दा थोरै गरी कमजोर गरी छावामिगो भन्छ, सबैभन्दा कमजोर गरी उच्चारण गर्ने व्यञ्जन हो भन्न खोजेको। र त उच्चारण गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जिब्रोले मुखको तालु भागमा ठोकिएर बाहिर श्वास आउँदै बोल्दाखेरि चाहिँ बाहिर हावा आउँदाखेरि चाहिँ सबैभन्दा कम गरी आउँछ, कमजोर गरी आउँछ भन्छ अरे। याखादा भनेको कमजोर गरी आउँछ अरे। थनुन थ चाहिँ खोङ्गिए सेगिगा हावाको अथवा श्वासको तागत बल बाहिर आउने दर चाहिँ के हुन्छ? खाजाङ सेनिदा। खाजाङ सेन भनेको सबैभन्दा बलियो तागत गरी भनेको बलियो गरी चाहिँ आउने व्यञ्जन वर्ण हो भन्छ। थ उच्चारण गर्दाखेरि चाहिँ थ बाहिर यसरी हावा आउँछ नि थ। अब यो त उच्चारण गर्दा चाहिँ भन्दा चाहिँ धेरै आयो नि त होइन, त भन्दाखेरि धेरै आएको छैन नि त, थ थ भन्दाखेरि चाहिँ बेसरी बाहिर आयो नि त आउँछ अरे। दनुन द चाहिँ फ्यमुरो भन्छ औसत रूपमा, यो त जस्तो थोरै कमजोर पनि होइन, थ जस्तो बेसरी आउने पनि होइन अरे। औसत रूपमा भनेको चाहिँ ठिक्क बिच गरी खोङ्गे सेगीका बाहिर आउने हावाको तागत बल चाहिँ थु छाउमे भन्छ। थु दुईटा कन्सोनेन्ट वर्ण भनेको त र थको छुङ्गान छङ्दैदा भनेको, छुङ्गान भनेको ठिक्क बिचको मध्यम भनेको मध्यम जति हुन्छ भनेको दुईटा भन्दा ठिक्कमा आउँछ अरे। भनेपछि के बुझ्नु पर्यो हामीले भन्दाखेरि चाहिँ त उच्चारण गर्दाखेरि सबैभन्दा कमजोर बाहिर हावा आउँछ, सबैभन्दा कमजोर गरी उच्चारण हुन्छ। थ उच्चारण गर्दा सबैभन्दा बेसरी हावा बाहिर आउँछ। द उच्चारण गर्दाखेरि चाहिँ बढी पनि होइन कम पनि होइन, ठिक्क गरी हावा बाहिर आउँछ, श्वास बाहिर आउँछ उच्चारण गर्दा भन्छ यसले। ल अब कसरी उच्चारण गर्ने भनेर उच्चारण यो सँगसँगै गर्नु है तपाईँहरू पनि।
1, 다,
सबैजना बोल्नु भनेको छ अघिदेखि, जाँगर लगाएर बोल्नु न। 7 बजे आउँदा त अलिअलि त केही त भेट्यो होला त, कि खाली पेट भएर बोल्न नसक्यो होला?
따, 타, 도, 또, 토, 이, 다리, 또래, 타조.
अब हेर्नु, यो थारी भनेको के रहेछ? खुट्टा पनि भन्न मिल्यो, पुल पनि हो। सानोतिनो पुलहरूलाई थारी भन्ने, अनि ठुलो पुलहरूलाई चाहिँ ख्योर्याङ भन्छ। ख्योर्याङ भनेको ठुला ठुला समुद्रहरू अथवा ठुलो लामो दूरीको अथवा अग्लो होइन, ठुलो ठुलो उसमा बनाएकोलाई चाहिँ ख्योर्याङ भन्ने, होइन भने चाहिँ थारी भन्ने। तोरै भन्छ। तोरै भनेको के हो भने एउटै उमेर समूहको मानिसहरू, साथीहरू अथवा एउटै उमेर समूहको मान्छे हुन्छ नि, उस्तै उस्तै के एउटै उमेर समूहको मान्छेलाई चाहिँ तोरै भन्ने हो। थाजो भनेको त अस्ट्रिच भइहाल्यो होइन, थाजो भनेको अस्ट्रिच चरा। ल भयो है। ल अब दुई हेर्नु, इदोङ खल्याने अवय हुन्छ। इदोङ भनेको के रहेछ? आवत जावत अथवा यो चलायमान हुने भनेको, चलायमान हुने, चल्ने, आवत जावत हुने, यस्तो निरन्तर हुने काम भनेको इदोङ खल्यान अघि भन्छ। आवाजावतसँग सम्बन्धित के रहेछ? शब्दावली। ल थागो खादा भन्छ। त्यो भर्खर जानिहाल्यो। थादा भनेको के रहेछ? थादा भनेको चढ्नु। यसको फिसितान माल के के हो भन्नु त? थादाको थाप्सुङ आधा, सुङछा आधा होइन, चढ्नु सवारी गर्नु भनेको हिजो भनेको होइन त हो। अब थागो खादा भन्छ चढेर जानु भनेको। यो भिएक्सटीसँग गो प्रयोग भएको छ, यहाँ भिएक्सटीसँग गो र ए र भन्ने प्रयोग भएको छ। यो थादा भन्ने शब्दसँग जहिले पनि भिएक्सटीसँग आस अस पनि रहेर हो नि होइन, आस अस भनेको पनि रहेर हो नि, हेर हो। तर कहिले पनि यो थादा भन्ने चढ्ने शब्दसँग चाहिँ आस अस प्रयोग हुँदैन, थास हुँदैन कि चढेर हुँदैन। नेपालीमा त मिल्छ नि, थास भनेको चढेर भन्ने हुन्छ नि, यसमा चाहिँ हुँदैन, थागो नै लाउनु पर्यो। ल केमा गो लाग्छ, के केमा आस अस र गोमा तुलना गर्नु पर्यो भने के लाग्छ भनेर अस्ति नै एकचोटि भन्दै थियो। अहिले सम्झिँदै गर्नु, ग्रामर आएपछि फेरि भनिदिन्छु होला। थागो ओदा चढेर आउनु। ल आएको देखाएको छ एरोले, त्यो चाहिँ गएको देखाइरहेको छ है। र बस चाहिँ के हो? बस चाहिँ उल्टो भयो जस्तो। बस उल्टो भएर केही हुँदैन, मान्छेको अनुहार त ठिक छ। खर खाँदा भनेको के रहेछ? हिँडेर जानु भनेको। अब यो खत्ता भनेको हिँड्नु होइन त, खत्ता भनेको हिँड्नु भनेर यो त अनियमित क्रिया भयो नि होइन। द हटाएर ल राख्नु पर्ने भयो। पछाडि चाहिँ अ आबाट अथवा स्वरबाट सुरु हुने व्याकरण जोड्नु पर्दाखेरि खत्ता दलाई चाहिँ द हटाएर ल राख्नुपर्छ भनेर अस्ति नै हामीले पढेको। त्यही भएर के गरियो? खर भनेको। अब यहाँ के जोडेको छ भने भिएसटीसँग आ अ य हे अनि खादा जोडेको छ कि। अब यो आ अ य हे जोडेपछि इ हुन्छ भनेर हामीले पढेको थियौँ होइन। आ अ य हे भनेको चाहिँ फोदा भन्यो भने के हुन्छ? इ हेर्नु। आ य हे नोथा भनेको इ राख्नु भनेर हामीले अस्ति नै पढाएको थिएन। त्यस्तै गरी चाहिँ इ जानु भनेको हिँडी जानु भन्न खोजेको हो कि, यसले खास हिँडेर जानु भन्न खोजेको हो। यो आ थपेको चाहिँ त्यही भएर यो खर खादा भनेको हिँडेर जानु भनेको। ल हिँड्नेलाई चाहिँ के भन्छ अब यहाँ सान्छेका, यो हिँड्ने त अब हिँड्ने पनि भइहाल्यो होइन। अब कामले हिँड्ने पनि हिँड्ने भयो। अर्कोलाई चाहिँ सान्छेका आधा पनि हिँड्नु अथवा एक्सर्साइज गर्ने, कसरत गर्ने, व्यायाम गर्ने हिसाबले हिँड्नुलाई पनि के भन्ने? सान्छेका आधा भन्ने। अर्को छ फोहेङ आधा भनेको नि हिँड्नु हो कि, थोबो आधा पनि हुन्छ। थोबो आधा अथवा फोहेङ आधा भनेको पनि हिँड्नु भन्ने हुन्छ, हिँड्नु। अनि कहिलेकाहीँ तपाईँहरू आउँदाखेरि पछि अब च्याप्टर पढ्दा आउँछ, आउनै बाँकी छ तपाईँहरूलाई जानिन्छ। त्यतिखेर चाहिँ फोहेङ खुम्जी भनेर आउँछ। फोहेङ खुम्जी भनेको, खुम्जी भनेको निषेध हो, गर्न मिल्दैन भनेको। अब यहाँ चाहिँ हिँड्न निषेध, पैदल यात्रा गर्न निषेध भनेर राखेको ठाउँहरू हुन्छ, त्यसलाई चाहिँ फोहेङ खुम्जी भन्छ कि। त्यही भएर पैदल अथवा हिँड्न निषेध भनेर आउँछ पछि तपाईँहरूले च्याप्टर पढ्दाखेरि। यसरी अहिलेदेखि जाने भने चाहिँ सजिलो हुन्छ। ल फोहेङ आधा, थोबो आधा, खत्ता, सान्छेको आधा भनेको चाहिँ हिँड्नु हो। यो चाहिँ व्यायाम गर्ने, कसरत गर्ने हिसाबले, जगिङ गर्ने हिसाबले हिँड्ने हो। यो चाहिँ कुनै केही काम विशेषले हिँड्ने हो। अब फोहेङ थोबो आधा भनेको चाहिँ अब हिँड्न निषेध यस्तो भन्ने अर्थमा प्रयोग हुन्छ। ल त्यो पनि हिँड्नु त हिँड्नु नै हो। फेरि खर ओदा भन्छ, हिँडेर आउनु। ल यो खादा ओदा थानिदा भनेकै चलायमान क्रिया हो नि त। इदोङ भनेको चलायमान हुनु, आउजाउ हुनु होइन त। खादा जानु, ओदा आउनु, थानिदा भनेको आउने जाने गर्नु, आवत जावत गर्नु भनेको। ल अब नेरिदा भन्छ, के हो नेरिदा भनेको? झर्नु। अब हिजो के भनेको थियो नेरिदा झर्नुको अर्को फिस्तानमाल भन्नु त? हाछा आधा। हाछा आधा। नेरिदा अथवा हाछा आधा भनेको ओर्लनु अथवा झर्नु भन्ने अर्थ भयो। ल खारा थादा भन्छौँ आधा। अब यहाँ चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यहाँ खारा थादा चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यहाँ बुझ्नु पर्यो खाल्दा भन्ने मिनिङ जानु पर्यो पहिला। खाल्दा, खाल्दा भनेको परिवर्तन गर्नु एउटा मिनिङ हुन्छ होइन। अर्को खाल्दा भनेको चाहिँ जोत्नु, खेतबारी जोत्नुलाई पनि हुन्छ। अनि अर्को खाल्दा भनेको केही सामान चिजवस्तुहरू धार लगाउनु, उदाउनु भन्छ नि होइन, उदाउने धार लगाउनेलाई पनि खाल्दा भन्न मिल्छ। अब यहाँ चाहिँ फेरि के को अर्थमा आएको हो? खाल्दा भनेको परिवर्तन गर्नु भन्ने अर्थमा आएको हो। ल अब खारा थादा भन्छ, चल्नु, परिवर्तन गरेर चल्नु भन्न खोजेको अर्थ लाग्यो। अथवा वान्सुङ आधा, परिवर्तन गरेर चल्नु। यहाँ छियाछल भनेर लेखेको छैन हो। अब अन्डरग्राउन्ड रेल हो यो, मेट्रो ट्रेन हो। यहाँ बसबाट ओर्लेर चाहिँ छियाछल चढ्न लागिरहेछ, छियाछल जाने गेट हो यो। हिजो पनि भनेको थिएँ नि मैले, गेट बसबाट ओर्लिने छियाछल चढ्ने अथवा छियाछलबाट ओर्लेर बस चढ्ने चाहिँ नजिक नजिकै सजिलो हिसाबले हुन्छ भन्ने कुरा गरेको थियो। यो भएर अब यसरी अर्थ लाउने, खाल्दा भनेको जोत्नु पनि भयो, धार लगाउनु पनि भयो। यहाँ चाहिँ खारा थादा भन्छ। अब यस्तै गरी यहाँ हेर्नु न, यसरी मिनिङ चाहिँ यसरी थाहा पाउनु पऱ्यो नि। अब खारा इप्ता भन्यो भने के हुन्छ? खाल्दा भनेको परिवर्तन गर्ने, इप्ता भनेको के हो? कपडा लगाउनुलाई इप्ता भन्ने हो नि होइन, कपडा परिवर्तन। अनि खारा इप्ता भनेको के रहेछ? परिवर्तन गरेर लगाउनु भनेको कपडा चेन्ज गर्ने, ड्रेस चेन्ज गरेर लगाउनु भन्ने बुझ्यो नि त होइन। अनि खारा सिन्दा, सिन्दा भनेको जुत्ता चप्पल मोजा लगाउनलाई भन्यो भने खारा सिन्दा भनेको जुत्ता चप्पल मोजा चेन्ज गर्नु, परिवर्तन गरेर लगाउनु भन्ने भएन त। हो, यसरी चाहिँ प्रयोग हुन्छ नि। ल, अब छिनादा भन्छ। छिनादा भनेको कट्नु, पार गर्नु, बित्नु भनेको। छिनादा भनेको पार हुनु, कट्नु अथवा बित्नु भनेको। ल, छिना खाँदा भनेको पनि त्यही हो। छिना खाँदा, छिनादा एउटै हो। छिना खाँदा पार गरेर जानु, कट्नु यस्तो भनेको। खत्ता हिँड्नु।
हिँड्नु, सुकाउनु,
ल, छुलगुन सिकान भन्छ काममा जाने समय।
काममा
छुलगुन सिकान काममा जाने समय, थैगुन सिकान कामबाट फर्किने समय। अनि छुलगुनको छुल, थैगुनको थोइ, के भयो त? छुल थोइ गुण भनेको। अब गुण त एउटा गुण राखे भइहाल्यो। के भन्छ? काममा जाने र कामबाट फर्कने समय भनेको। छुल थैगुन सिकान भनेको काममा जाने र कामबाट फर्किने समय। अब यसलाई चाहिँ कार्यालय समय अथवा अफिस टाइम भने पनि भइहाल्यो। ल, छागा माखिदा भन्छ, गाडी जाम हुनु।
गाडी जाम।
अब छागा
मिल्लिँदा पनि हुन्छ।
छागा मिल्लिँदा पनि हुन्छ, छागा मिल्लिँदा पनि हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने फोक्चा पादा। फोक्चा पादा पनि जाम हुनु, भिडभाड हुनु, जटिल हुनु अथवा होन्जा पादा पनि हुन्छ। होन्जा पादा भनेको चाहिँ अब भिडभाड हुनु, जाम हुनु, जटिल हुनु भन्ने अर्थमा प्रयोग गर्न मिल्छ। ल, फोक्चा पादा, होन्जा पादा अथवा माखिदा भनेको जटिल हुनु, जाम हुनु, भिडभाड हुनु यस्तो अर्थमा प्रयोग गर्ने। ल, अब फेरि यहाँ चाहिँ यस्तो छ, छागामा मिलिँदा भनेको त अब गाडी जाम भएर चाहिँ पछाडि उ गर्नु भन्ने अर्थ हुन्छ होइन, पछाडि गर्नु। अथवा यो माल्लिँदा नझुकिनु, फेरि माल्लिँदा, मोल्लिँदा है, मोल्लिँदा भनेको चाहिँ मुल्लिँदा, मुल्लिँदा, मोल्लिँदा।
सुकाउनु।
यो मालिँदा भनेको त सुकाउनु हो, फेरि मुलिँदा भनेको चाहिँ थुप्रनु, कामहरू थुप्रिनु।
काम थुप्राउनु।
काम गर्दै जाँदाखेरि भ्याइ नभ्याइ भएर एकपछि अर्को काम थुप्रिरहन्छ। पहिला काम गर्न नभ्याइकन नसकिकन अर्को काम थुप्रिन्छ भन्दाखेरि चाहिँ के हुन्छ, यो चाहिँ थुप्राउनु अथवा काम थुप्रिनु अथवा कामले जाम हुनु भनेको। मालिँदा त सुकाउनु भइहाल्यो। ल, अब यहाँ जाउँ। खाकाप्ता भनेको रहेछ नजिक, मल्दा भनेको खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु।
नजिक।
टाढा हुनुलाई चाहिँ अब के गर्छ हामीले चाहिँ यसलाई चाहिँ मल्दा टाढा हुनु चाहिँ अहिलेसम्म के छ, क्रिया विशेषण छ, क्वालिटी भयो भनेर बुझाएको छ नि होइन। यसलाई चाहिँ विशेषण मात्रै बनाउँदाखेरि चाहिँ के हुन्छ, मन हुन्छ नि, भिएसटीसँग न्यून अथवा उन थप्ने होइन त विशेषण बनाउन। अनि मल्दाको के हुन्छ, नबाट सुरु हुने व्याकरण जोड्दाखेरि त ल हटाउनु पर्यो, त्यही भएर मन भनेको चाहिँ फेरि टाढा मात्रै हुन्छ कि यसरी।
मन।
त्यही भएर अब मन खोज भन्यो भने के हुन्छ, टाढाको ठाउँ, टाढाको ठाउँ भन्ने हुन्छ नि। यो खोज चाहिँ सफाचिङवाला खोज ठाउँ हो, दफाचिङवाला खोज चाहिँ के हो,
तुरुन्तै।
छिट्टै अथवा तुरन्तै भनेको। धेरैचोटि आइसक्यो, अब त सबैले याद भइसक्नु पर्ने हो हुनलाई। ल, नुत्ता भनेको के हो, ढिला हुनु।
ढिलो हुनु।
यहाँ हेर्नु, अब नुत्ता ढिला हुनु अथवा छिगा खाँदा भन्नु पर्यो, छिगा खाँदा पनि,
छियान हाल्दा पनि हुन्छ होइन? छियान हाल्दा।
के खाँदा रे, छिगा खाँदा हुन्छ र।
छियान हाल्दा। छियान हाल्दा हुन्छ।
नुत्ता छिगा खाँदा। अनि यो नुरिदा लेख्नु त, नुरिदा ढिला हुनु है।
नुरिँदा पनि हुन्छ।
अब खास भन्ने हो भने चाहिँ यो नुत्ता र छिगा खाँदा चाहिँ जस्तो समयमा ढिला हुने भनेको तपाईँहरू यहाँ ढिला हुनुहुन्छ नि, 7 बजे आइसक्नुपर्ने होइन र, 7:30सम्म आउनुहुन्छ नि, त्यो के भयो,
नुरिँदा त्यो खाले हेर त।
यही होला नि।
फासिङ भएर ऊ आउनुपर्ने होइन?
फाछिम रे,
नुन अनि त्यसपछि इदा हुनुपर्ने होइन?
ए नुल्लिदा भने त
नुरिँदा भन्नाले यस्तो के, त्यो नुनमा चाहिँ ल झुन्ड्याउने होइन,
र चाहिँ भाँचीमा आएर माथि।
ए यो नुरिदा भनेको होइन होला,
इदा गर्ने कि। त्यो चाहिँ खै मिनिङमा चाहिँ त्यो रहेछ मेरोमा चाहिँ।
हो र।
छियन हाल्दा पनि छ, नुत्ता छिरा खाँदा नुरिँदा।
यो यस्तो भएको होला, नुरिदा नुलिदा इरी हिगी थपेको होला कि। ल नुत्ता छिगाकादा, अहिले यो लेख्नु केही रहेछ भने म भनौँला है। नुत्ता छिगाकादा र नुरिदा, यो नुत्ता र छिगाकादा चाहिँ के हुन्छ? समय ढिला हुने भन्ने अर्थ लाग्छ। नुरिदा भनेको चाहिँ काम गर्ने गति स्पिड ढिला हुने भन्ने अर्थ लाग्छ होइन। लाग्ने चाहिँ तर ढिला हुनु चाहिँ ढिला हुनु नै हो, ढिला हुनु नुरिदा नुरिदा होइन जस्तो लाग्छ। ल हो रहेछ भने भोलि गरौँला है। ल मलाई पनि कन्फ्युज भयो। मियान आधा हेर्नु त, माफ गर्नु मियान आधा अथवा हामीले मियान हामीदा छोइसँग हामीदा यस्तो भन्छौँ नि होइन, त्यो त अब यसलाई चाहिँ छोइसँग आधा भन्न नि मिल्यो, छोइसँग आधा भन्न पनि मिल्यो।
माफ गर्नु।
माफ गर्नुलाई भन्दाखेरि हामी मियान हामीदा छोइसँग हामीदा भन्छौँ नि होइन। ल अब उदाहरण हेर्नु, यो खासै गर्नुपर्ने छैन। खोङने अतकै खायो भन्छ, पार्कमा कसरी जानुहुन्छ भने त हिँडेर गइरहेछ नि, खर खायो हिँडेर जान्छु भए जस्तै। भैँसायो अतकै खायो, खसुरुल खायो। छेजुदो काजी अतकै खासयो, छेजुदोसम्म कसरी जानुभयो? छेजुदो भनेको चाहिँ फेरि थाहा पाउनु पऱ्यो नि त, कोरियाको पर्यटकीय कोरियाको सबैभन्दा धेरै पर्यटकहरूले भिजिट गर्ने ठाउँ हो, एउटा टापु हो, छुट्टै टापु हो, वरिपरि समुद्रले घेरेको कोरियाकै ठाउँ हो होइन, पर्यटकीय एरिया भन्नु पऱ्यो, टुरिस्ट एरिया। ल छेजुदो काजी अतकै खास छेजुसम्म कसरी जानुभयो? फिएङ्गिरुल थागो खासायो भन्नु पऱ्यो, प्लेन चढेर गयो। यहाँ कि प्लेन चढेर जानु पऱ्यो कि पानी जहाजबाट जानु पऱ्यो, जमिन जोडिएको चाहिँ छैन, छुट्टै टापु हो, वरिपरि समुद्रले घेरेको जस्तै। ल अब यगिकाजी अतकै वास यहाँसम्म कसरी आउनुभयो? खरवास हिँडेर आएँ भन्ने नि होइन त। ल व्याकरण 2 मा छ, यो व्याकरण धेरै नै आउने इम्पोर्टेन्ट व्याकरण हो, ध्यान दिएर सुन्नु। ल अब अस आस भन्छ, यो कारण जनाउनेमा मात्रै भनेछ यहाँ, अलिकति हेर्नु। यसको अर्थ के हो? कारण जनाउने हो भने त एकोले भन्ने, एकोले भन्ने हो। ल हुन त फेरि यसको चाहिँ ए र पनि हुन्छ। अब यो व्याकरणको बारेमा चाहिँ अलिकति यहाँ लेख्छु मैले ठाउँ बनाएर है। ल यो आस अस चाहिँ के रहेछ भनेदेखि भिएसटीसँग आस अस, अरू छोटकरीमा लेखेको होइन, यस हेस वस सबै हुन्छ। आस अस कारण जनाउने सार्दै गर्दा हुन्छ, मैले बोल्दै लेख्दै गरेको छैन होइन। ल आस अस चाहिँ कारण जनाउने अर्थमा आएको भए वाक्यको इन्डिङमा सेयो उसेयो सिप्सियो उसिप्सियो अनि ल अथवा उल्कायो। हिजो अस्ति पनि लेखेको छ, नसार्ने भए अरू थप मात्रै सार्दा नि हुन्छ। लकायो उल्कायो बसिदा उप्सिदा जस्ता आदेशात्मक प्रस्तावात्मक वाक्यले अन्त्य गर्न के त मिल्दैन, वाक्यको इन्डिङमा हुनु हुँदैन। कारण जनाउने अर्थमा आएको छ भने तर क्रमैसँग आउने सम्बन्धित वाक्य जोड्ने बेलामा प्रयोग गर्न मिल्छ। एउटा यो बुझिराख्नु होइन, प्रयोग गर्न मिल्छ। अब आशा असको कुरा त्यो हो। अब चाहिँ वाक्य सम्बन्धित नै हुनु पर्यो, एकअर्कासँग सम्बन्धित वाक्य घनिष्ठ सम्बन्ध भएको वाक्य हुनु पर्यो। त्यस्तो वाक्य जोड्न चाहिँ के रहन्छ, यसले वाक्य इन्डिङ गर्न मिल्छ। अनि अर्को नम्बरमा यो चाहिँ के छ भने यो भिएसटी प्लस आस अससँग पास्ट टेन्स र फ्युचर टेन्स को प्रयोग गर्न मिल्दैन। पास्ट टेन्स फ्युचर टेन्स आशा जोडेर प्रयोग गर्न मिल्दैन। जस्तो यहाँ हेर्नु, 시험에 합격 했어서 기분이 좋아요. परीक्षामा पास भएर मोड चाहिँ राम्रो छ, ठिक छ भनेको। अब यहाँ आस अससँग के जोडियो? हेस जोडियो नि, पास्ट टेन्स जोडियो नि हो। यसको आस असको ठ्याक्कै अगाडि पास्ट टेन्स पनि जोड्न मिल्दैन, गेस फ्युचर टेन्स पनि जोड्न मिल्दैन है। यो आससँग पास्ट फ्युचर जोडिएको छ भने त्यो वाक्य मिलेन, जोड्न मिल्दैन है। यो पनि ध्यान दिइराख्नु हो। अब अर्को छ, अब तुलना गर्ने अर्थमा आयो भिएसटीसँग गो र भिएसटीसँग आस अस, दुइटैको अर्थ एर भन्ने अर्थ लाग्छ नि होइन। आस असको तुलना गर्ने बेलामा, तुलना गर्ने बेलामा हो भने चाहिँ सादा, आन्ता, नेरिदा, इरनादा हैन, नथा, थाम्दा सँग आस अस लगाउनु पर्छ। ल तुलना गर्ने बेलामा है को कोसँग? भिएससीसँग गो र भिएससँग आस अस सँगै आएर कुन कुन लाग्छ भन्यो भने यो तपाईँलाई टिप्स भयो। यो क्रियाहरूसँग चाहिँ जहिले पनि आस अस लगाउने, गो होइन। सँगै आस अस र गोको तुलना गर्ने बेलामा है, अरू बेलामा भने होइन मैले, आस अस र गोको। जस्तो यहाँ हेर्नु,
सादा भने किन्नु सादा भन्छ।
किन्नु भनेको सादा हो, पातलो स नै हो त्यो। जस्तो यहाँ सास नै लगाउनु पर्यो, सागो होइन। आस अस र आएको छ भने सँगै अप्सनमा तपाईँलाई सास पनि आयो सागो पनि आयो भने तपाईँले जहिले पनि सास छान्नुपर्छ कि भन्नुको मतलब त्यही हो। अनि यहाँनिर के हुन्छ अर्को, आन्ता चाहिँ आन्जास हुन्छ जहिले पनि। आस हो नि यहाँ ओरा भएपछि आस होइन, आन्जास मिल्छ जहिले पनि, यो आनको हुँदैन है, त्यही भन्न खोजेको हो। अब यहाँ इराना नेरिदाको के हुन्छ, जहिले पनि नेरियस भन्ने चाहिँ मिल्छ क्या। के हुन्छ अर्को, नेरिगो भन्ने मिल्दैन, अरू बेलामा मिल्छ। अरू बेलाको मैले कुरा गर्ने जब भिएससँग गो र आस असको तुलना गर्ने गरी सँगै तुलना, दुईटा व्याकरणको सँगै तुलना गरेर प्रयोग गर्ने बेलामा भनिरहेको छु मैले है, सँगै आउँदाखेरि मात्रै भनिरहेको छु मैले।
सँगै आउँदाखेरि।
अरू बेलामा फेरि कहाँ भेटेँ ल सरले त फेरि नेरियस के नेरीको हुँदैन भनेको थियो, यहाँ त नेरीको पनि छ, ल बर्बाद, उल्टो पढाए नभन्नु। मैले जम्मा के भनेको छ, भोलि पर्सि तपाईँलाई एक्जाममा आउँदाखेरि अप्सनमा ग्रामर क्वेसन आउँदाखेरि भिआईसँग गो र आस अस एउटै अर्थ हो, ए र भन्ने अर्थ हो, सँगै आउँदाखेरि चाहिँ दुईटामा सँगै आउँदाखेरि भनेको छ मैले, अरू बेला कुरो गरेको छैन है। अनि नेरिदा, अब इर नादाको के हुन्छ फेरि यहाँ, इ र नास भन्ने चाहिँ मिल्छ हैन, इ र नागो भन्ने हुँदैन सँगै आउँदाखेरि है। ल यसरी नथा भनेको राख्नु हो नि, नअस हुन्छ जहिले पनि, नथा राख्नुको के हुन्छ, नअस चाहिँ मिल्छ, नखो हुँदैन आस असमा होइन। थाम्दा भनेको नि राख्नु हो नि, थाम्दाको के हुन्छ, थामास हुन्छ, थामास राखेर हुन्छ जहिले पनि, थामगो हुँदैन हो। यति तपाईँलाई टिप्स हो, एक्जाममा एक्जाम एन्सर छान्नु भए सजिलो हुने गर्ने हो। ल मैले चाहिँ त्यो भन्न खोजेको। फेरि यहाँ नथा र थाम्दा भनेको त भित्र राख्नु भन्ने अर्थमा प्रयोग हुने हो नि, राख्नु त राख्नु, भित्र राख्नु हो नि। सामान चिजवस्तु चाहिँ भित्र राख्नु अथवा भित्र हाल्नु भनेको, जस्तो झोलामा, कार्टुनमा, बोरामा केही सामान राख्नु भनेर चाहिँ थाम्दा नथा। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नोथा छ नि, फेरि नोथा भनेको राख्नु हो, तर नोथामा चाहिँ जहिले पनि फेरि गो नै प्रयोग गर्नुपर्छ, आस अस होइन फेरि।
थुदामा पनि होइन।
नोथा अथवा थुदामा चाहिँ जहिले पनि के भन्छ, नोथामा चाहिँ फेरि जहिले पनि नोखो नै प्रयोग गर्नु, गो नै प्रयोग गर्नुपर्छ, नो आस होइन। ल अलिक ग्रामर क्वेसन आएर अलिकति तपाईँलाई आउनु पऱ्यो भने यसरी आउँछ।
गो पनि यसरी छुट्याइदिनु न सर, त्यो दुईटा मात्र हो अरू
ए टन्नै छ नि, अस्ति नै चाहिँ तपाईँलाई भनिसकेको थिएँ मैले कति च्याप्टरमा हो भन्न चाहिँ, तर अब अहिले नि भन्न त भन्छु केही छैन होइन, एकचोटि भन्न चाहिँ भनेको थियो।
होइन, मैले
भिएससँग गो लाग्ने चाहिँ जहिले पनि इत्ता के हो? कपडा लगाउनु, सिन्दा जुत्ता चप्पल मोजा लगाउनु, सुदा टोपी लगाउनु, मास्क लगाउनु अथवा केही कुरा प्रयोग गर्नु हो। टोपी लगाउनुलाई पनि सुदा, मास्क लगाउनुलाई पनि सुदा, चस्मा लगाउनुलाई पनि सुदा भन्छ होइन, सुदा। अनि छाक्यौँ आधा, सेफ्टी टुल्सहरू जहिले पनि प्रयोग गर्नलाई के हुन्छ? छाक्यौँ आधा भइहाल्यो, यो नोथा भइहाल्यो होइन, छाक्यौँ आधा लगाउने भन्ने विषय। अब यिनीहरूलाई चाहिँ फेरि केही कुरा लगाउने अथवा प्रयोग गर्ने भन्ने जति सबैमा के हुन्छ? गो लाग्छ। फेरि यिनीहरूसँग चाहिँ के हुन्छ जहिले नि? गो नै लाग्छ फेरि यिनीहरूसँग चाहिँ। तुलना गरौँ ल। ल राम्रोसँग बुझेर सार्नु। ल छिटो सार्नु, अलिक धेरै ढिला हुने जस्तो लाग्यो भने मोबाइलमा खिच्नु त, मोबाइलमा खिच्नु आज सक्नुपर्छ, सँगै हुनु भने भएको छ। ल
छाग्यौँ हालेको ज हो सर त्यो।
छाक्यौँ, छाक्यौँ आधा प्रयोग गर्नु भयो। ल ढिला हुने जस्तो लाग्यो भने खिच्नु त, धेरै नै ढिला हुने मान्छेले भइसक्यो। छाक्यौँ आधा भनेको सेफ्टी टुल्सहरू, सेफ्टी आफ्नो सुरक्षाको सामान प्रयोग गर्न चाहिँ त्यसलाई छाक्यौँ आधा प्रयोग गर्न मिल्छ कि, प्रयोग गर्ने नै हो, त्यही भएर भयो नि त। अहिले ला नभन्नु नि फेरि। ल अब यहाँ यसले के भन्छ जाउँ, यहाँ त जम्मा व्याकरणमा के भनेको छ? आश अस भनेको यो कारण जनाउने वाक्यमा एकोले भन्ने अर्थमा मात्रै भन्ने अर्थ आएको छ। ल भइहाल्यो नि त। आश असनुन आश अस चाहिँ थोङसा यनुङसा फुच्छा भन्छ, क्रिया र विशेषणमा जोडिएर। आफै नेयोङ्गी भन्छ अगाडि आउने विषय चाहिँ थुइए नेयोङ्गे थ्यान पछाडिको विषयवस्तुको बारेमा चाहिँ इयुगा थोइमुल नाथनेन्दा भन्छ, कारण भएको कुरा जनाउँछ अरे। भनेपछि अगाडिको विषयवस्तु अथवा पहिलो वाक्यमा भएको विषयवस्तुको कारण चाहिँ के हुन्छ यहाँनिर के भन्छ? फुच्छ क्रिया र विशेषण जोडेर आफै नेयोङ्गी अगाडिको विषयवस्तु चाहिँ थुइए नेयोङ्गे थ्यान पछाडिको विषयवस्तुको बारेमा इयुगा थोइमुल कारण भएको कुरा जनाउँछ। भनेपछि पहिलो वाक्यमा कारण हुन्छ होइन, पहिलो वाक्यमा कारण हुन्छ, कसको? दोस्रो वाक्यको कारण चाहिँ पहिलो वाक्यमा हुन्छ भन्न खोजेको छ। जस्तो यहाँ हेर्नु नि, फिगा वास उसानुल सास अरे, उसानुल सास यो दोस्रो वाक्य हो नि, छाता किने, छाता किन्नुको कारण के हो? पहिलो वाक्यमा जानु पर्यो, फिगा वास पानी आएको भएर छाता किनेको हो नि त, हो त्यसले त्यही भएर चाहिँ नि यहाँ थुइए नै अगाडिको विषय चाहिँ कुन हो? पानी आउनु, पछाडिको विषयवस्तुको कारण हो रे कि अगाडिको विषय चाहिँ छाता किन्नुको कारण यो होइन त। हो ल यसरी अर्थ दिन्छ भन्छ। ओरा छ भने आस, ओरा छैन भने अथवा अ उ इ छ भने अस, आधा भएको छ भने हेस। सादालाई के हुन्छ? सास, किनेर अथवा के अरे किनेर होइन है, सादा भनेको चाहिँ के हुन्छ फेरि? प्याकिङ गर्नु भन्ने अर्थ नै हुन्छ, सस्तो हुनु भन्ने अर्थ नै हुन्छ। ल प्याकिङ गरेर अथवा सस्तो भएर। इक्ता पढ्नु, इल्ग स पढेर, छङ्स आधा सरसफाइ गर्नु, छङ्स हेस सरसफाइ गरेर। जस्तो यहाँ हेर्नु उदाहरण, फिगावास उसानो सास, पानी आएकोले छाता किने, यहाँ त कारण जनाउने वाक्य मात्रै भनेको छ नि हो। हालमनी के छ? हजुरआमाले चाहिँ फ्यान्छानु सास बिरामी होइसिनु भएर भन्छ। यो आफुदा भनेको दुख्नु बिरामी हुनु, अनि फ्यानछान्था भनेको नि दुख्नु बिरामी हुनु, अथवा यो आल्दा भन्छ, आल्दा के अरे आल्था, आल्था भनेको नि दुख्नु बिरामी हुनु। ल बिरामी हुनु अथवा दुख्नु बिरामी हुनुलाई चाहिँ के भन्छ? आफुदा, आल्था र फ्यानछान्था भनेको आदरा थियो, अलिकति आदर गरेर बोल्ने अर्थमा हो। अब के भन्दो रहेछ? हालमनी के छ? हजुरआमा चाहिँ फ्यानछानु स्यास, के भन्न खोजेको? बिरामी हुनु भएर भन्नु पर्यो। फ्याउने मोसीको खास। अब यो मोसिदा भन्ने शब्द छ, के होला मोसिदा भनेको भन्नु त?
लिएर जानु, लिएर जानु।
ल लिन जानु भन्ने अर्थ हो, अलिकति आदर शब्द हो। यहाँ चाहिँ मोसीको फ्याउने मोसीको खास हो।
सेवा गर्न गएको भन्ने अर्थ नि हुन्छ, लिन गएको भन्ने अर्थ नि हुन्छ। ल यसरी यो सरस्वती भन्छ म खाजिदा भनेको के हो? सामान चिज वस्तुलाई ल्याउने हो। थेरिदा भनेको के हुन्छ? मानिस, जीव जनावर, पशु पक्षी, सजीव वस्तुहरूलाई ल्याउनेलाई थेरिदा, निर्जीव वस्तुहरू ल्याउनेलाई खाजिदा, अथवा त्यही सजीव चिज वस्तुहरूलाई चाहिँ लिनको लागि अथवा रिसिभ गर्नको लागि जाने अथवा लिन जाने भनेपछि यो थेरिदाको आधारित शब्द चाहिँ मोसिदा है। यो खाजिदा के रहेछ? निर्जीव चिजवस्तु लिएर आउने, थेरिदा सजीव चिजवस्तु ल्याउने। तर सजीवमा पनि धेरै आदर गरेर बोल्नुपर्ने छ भने चाहिँ आदरणीय व्यक्तिहरूलाई चाहिँ लिन जाने भन्ने अर्थ भने चाहिँ मोसिदा भन्ने अर्थ हुन्छ। अब एउटा मिनिङ यहाँ पनि जानिहाल्नु त्यसो भए। माजुङ आधा भनेको हो रिसिभ गर्नु अथवा लिन जानु भनेको माजुङ नागादा भन्छ नि।
Welcome गर्नु।
अनि बिदाई गर्न जानेलाई चाहिँ फेरि फेउङ,
रुममा।
फेउङ आधा चाहिँ फेरि बिदाई गर्नु भनौँ न, बिदाई गर्नु। यो तपाईँको चाहिँ कोही मान्छेहरू कतैबाट आएको छ, तपाईँहरू लिन जानुभयो, रिसिभ गर्न जानुभयो, स्वागत गर्न जानुभयो हो। मानौँ न तपाईँको एयरपोर्टमा कोही मान्छे बाहिरबाट आयो, तपाईँ लिन जानुभयो भने त्यसलाई माजुङ आधा अथवा माजुङ नागादा भन्ने रिसिभ गर्न जाने भनेको। अनि एयरपोर्टमै अथवा कतै कोही मान्छे जाँदैछ, तपाईँ बिदाई गर्न जानुभयो, छोड्न जानुभयो भने के हुन्छ? फेउङ आधा, बिदाई गर्न जानु भन्ने अर्थ हुन्छ कि। त्यसै गरी यो माजुङ आधा अथवा यो भन्ने हुन्छ थ्यमोने मोसीको खास सहयोग भन्नु पर्यो, अस्पतालमा लिनु भयो। अथवा मोसिदाको अर्थ चाहिँ सेवा गर्न गएको, हेरचाह गर्न गएको भन्ने अर्थ पनि लाउनु मिल्छ मोसिदा है। यो त्यसरी पनि प्रसङ्ग अनुसार अलिकति आउँछ। ल हेरचाह गर्नलाई चाहिँ थल्बो आधा भन्छ होइन, हेरचाह गर्ने, केयर गर्ने, बिरामीहरू हेरेर चाहिँ ख्वाइरी सिङसिङ हेस भन्छ। फलफुल चाहिँ के त ताजा भएकोले म्यत के साथ सहयोग भन्छ। कतिवटा किने भनेको धेरैवटा किने भनेको नि, मलाई कति धेरै आउँछ भन्नु मलाई धेरै आउँछ भनेको नि हो। म्यत के साथ सहयोग भनेको धेरैवटा किने भन्नु खोजेको, कतिवटा किने। ल भयो है। ल मिल्ने कुरा छानेर वाक्य पुरा गर्नु भन्छ। हेर्नु त, मल्दा टाढा आउनु, छोत्था राम्रो हुनु, फिसादा के हो महँगो हुनु, छिन्जाला आधा भनेको मिलनसार हुनु, छोवा आधा भनेको राम्रो लाग्नु। ल अब यहाँ भैसागा मरस, मल्दालाई के गर्ने? आशा जोडेको, कम्पनी टाढा भएर छारुल थाको खाया भनेर गाडी चढेर जानुपर्छ अरे। यस्तै गरी बनाउन सकिन्छ है, यो सकिन्छ।
सकिन्छ।
नसक्ने कोही छ? घर गएर एकचोटि बनाइहेर्नु त, उदाहरण छ, मिनिङ छ, यहाँबाट छानेर। खफिरुल छनुन खफिरुल के त मेल मासिमिदा दिनौ पिउँछ अरे। कफी के भएर पिउने? छोवा हेस मनपर्ने भएर, छोवा आधा भनेको मन पर्नु राम्रो लाग्ने होइन त, राम्रो लाग्ने भएर दिनौ पिउँछ हो।
राम्रो मन पराएर।
यसरी सर भन्ने उदाहरण छ, मिनिङ छ, सबै जानिसकेको छ, भन्न सकिहालिन्छ। ल हेर्नु अर्को हेर्नु, ओए छाजङ्गरुल थाको खाए किन साइकल चढेर जानुहुन्छ रे? नालसिका छोवा छ छाजङ्गरुल थाको खाछ, मौसम राम्रो भएर साइकल चढेर जाएँ भन्ने। यसलाई यस्तै गरी यहाँ क्वेसन एन्सर मिल्ने, म मिनिङ चाहिँ भनिदिन्छु है। ल हेर्नु, खाप्सी सादा भनेको के हो? मूल्य सस्तो हुनु। खाप अथवा खाग्यक भनेको के हो? मूल्य। नालसिका थप्ता मौसम गर्मी हुनु, छागा माखिँदा गाडी जाम हुनु, नालसिका छोथा मौसम राम्रो हुनु, भैँसाए नुत्ता कम्पनीमा ढिला हुनु, छिबी खाकाप्ता घर नजिकै हुनु, उम्सिकी मासित्ता खानेकुराको स्वाद हुनु अथवा मिठो हुनु, फिगा मानी हुँदा पानी धेरै आउनु। यहाँनिर अब यसरी क्वेसन हेर्नु, वे छ्याछरुल थाको बस्छ किन सबै चढेर आउनुभयो भन्छ, किन? कुन जमिन छ?
कम्पनी।
कम्पनी नजिक भएर छागा माखियो छ, गाडी जाम हुने भएर सबै चढेर आयो भन्न मिल्छ?
कम्पनी।
ट्रेन त जाम हुँदैन। यसरी हेरेर कुन मिल्छ हेरेर लाउने। ल ओए छ सिक्ताङ्गे छ सारामी माना किन त्यो रेस्टुरेन्टमा मान्छे धेरै छ?
सारामी।
उम्सिकी मासी स भनेर आशा अस जोड्नु पऱ्यो होइन। फेरि मासी स स भनेर फेरि यहाँ आशा अससँग नजोड्ने भने त यो त पास्ट टेन्सको आशा अस भयो नि त फेरि है। ल त्यसरी जोडेर गर्नु ल। ओए रमुला आन्सु आयो किन गरी महिनामा आउनु पर्दैन? नालसिका थवस गर्मी हुने भएर भन्दा भइहाल्यो। ओए अनुरुल फाक्के छ उन्दुङ्गो लाने आज किन बाहिर कसरत व्यायाम गर्नु भएन भन्दाखेरि चाहिँ के भन्ने?
पानी आएर। पानी।
फिगा मानी वास पानी धेरै आएर भन्ने नि। ल यसरी मिलाएर हेर्नु, घर गएर आफूले पनि एकचोटि सरह गर्नु है। ल संवाद दुई हेर्नु त, सर सुनिहाल्नु।
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
괜찮아요. 여기까지 버스를 타고 왔어요?
네. 자하라 씨는 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
ल, अब हामीले यहाँ के बुझ्यौँ कुरा सुन्दा भन्दाखेरि यो केटा चाहिँ भेट्न गइरहेछ हो। अनि के भयो? ढिला भयो नि त, भनेको टाइममा भेट्न गइएन। के भन्दैछ आगुङले? आगुङ हो यो, यो छारा हो। अनि के भन्छ? नुजस मियान हो भन्छ, ढिला भएकोमा माफ गर्नु होला भन्छ। थैगुन सिगानी राछ भनेको अफिसबाट छुट्टी हुने समय भएको भएर छागा चोकुम माख्यस, गाडी अलिकति अलिक जाम भयो भन्छ। यो रास इरास भन्ने आयो। यो भिएफटीसँग आस अस भनेको के हो? एर भनेको होइन त? एर भनेको जस्तै नाउनसँग चाहिँ के हुन्छ फेरि? नाउन भवे लिनिङ भए रास, कन्सोनेन्ट भए इरास भनेको यो पनि एर अथवा भएर नै भनेको हो कि, भएर नाउनसँग रास अथवा इरास जोड्ने हो। फेरि कुरा चाहिँ एउटै हो। सिगान इरास भन्छ, फाचिम छ त्यही भएर इरास, फाचिम छैन भने रास। ल, थैगन सिगान इरास छागा चोको माख्यस, गाडी जाम अलिकति जाम भयो भन्छ। छाराले के भन्छ? खेन्छन आयो, ठिकै छ, it's okay भने नि। यगिकाजी फसरुल थागोवा सयो भन्छ, यहाँसम्म बस चढेर आउनुभएको हो रे। ने छा हजुर हो भनेको नि। छारा सिनुन अथके वा सयो, हजुर म चाहिँ हो, तर छाराजी चाहिँ कसरी आउनुभयो रे? छनुन वैशाखा खाका वस, मैले त कम्पनी नजिकै भएको भएर खरवास सयो भन्छ, हिँडेर आएँ। वैसाएस अलमाना खलेस, कम्पनीबाट कति समय लाग्छ त भन्दाखेरि इसी बुन्जुङ खलेस सयो, 20 मिनट जति लाग्यो भन्छ। ल, अब जवाफ दिने त आगुङ सिनुन हो याक्सुक सिगानी जस्तो, आगुङ चाहिँ किन बाचा गरेको समयमा ढिला हुनुभयो?
छागा
छागा माख्यस, गाडी जाम भएर। छारा सिनुन सिने काजी अथवा छाराजी चाहिँ त्यो सिटीसम्म कसरी आउनुभयो?
कसुरो।
कसुरो हो, खरवा सयो, हिँडेर आएको हो नि त, छारा त हिँडेर आएको हो, केटा पो बसबाट आएर ढिला भएको त। ल, उल्लेखित अवधि प्रयोग गरेर वाक्य पुरा गर्नु भन्छ। 택시를 타고 오다 ट्याक्सी चढेर आउनु, 회사에 늦다 कम्पनीमा ढिला आउनु। गाले के भन्छ? ओनुल त 회사에 걸어왔어요, आज पनि कम्पनीमा हिँडेर आउनु भएको हो रे। आनी हो होइन, 택시를 타고 왔어요, taxi चढेर आएँ। 왜 택시를 타고 왔어요, किन ट्याक्सी चढेर आउनुभयो? 회사에 늦어서 कम्पनीमा ढिला भएकोले 택시로 왔어요, ट्याक्सीमा आएँ भन्छ, ढिला होला भन्ने भएर होइन। ल, यसरी चाहिँ यसलाई के भन्छ? 택시를 찾다। यो हिजो ओरिजिनल छको छाप्ता लेखिएछ हामीले, त्यो ओरिजिनल छको छाप्ता समाउनु होइन है, यो छाप्ता चाहिँ हो, यो छाप्ता हो समाउनुको। मैले हिजो एक ठाउँमा ओरिजिनल छ लेखेको जस्तो लाग्यो
यो छाता चाहिँ के हो त?
है। ल,
यता ओरिजिनलवाला चाहिँ मिनिङ
ओरिजिनलवालाको मिनिङ, ओरिजिनलवालाको छाप्ताको मिनिङ चाहिँ के होला त? छाप्ता पट्याउनु, छप्ता, छप्ता त पट्याउनु हो, छप्ता पट्याउनु, छिप्ता च्याप्नु होइन, अनि छोप्ता साँगुरो हुनु, यस्तो छ।
छप्ता। साँगुरो।
ल, ओरिजिनल छको छाप्ता नै मिनिङ त छ होला, ल हेरेर भनौँला है त्यसको। तर यो हिजो मैले ओरिजिनल लेखेको छु, हुन चाहिँ यो हुनुपर्ने हो लेखा जस्तो लाग्यो त्यो यसो हेर्दाखेरि। छ्याछरो थागो हुँदा सबै चढेर आउनु, नाल्सीका नमु छुप्ता मौसम धेरै जाडो हुनु। कसरी गर्ने? उडुन त भइसक्यो खरवासय, आज पनि ए कम्पनी हिँडेर आउनुभयो भन्ने आनी हो होइन, के भन्ने? छ्याछरो थागो वासय, सबै चढेर आयो भन्ने। वे थेक्सरो थागो वासय भनेको ठाउँमा के गर्ने? ओए छियाछरो थागो वासय, किन सबै चढेर आउनुभयो भन्ने नाल के भन्ने? नाल्सीका नमु हुन्छ, के हुन्छ?
सत्य हो, हुन्छ।
छुअस छियाछरो छियाछरो थागो वासय भन्ने, धेरै जाडो भएर छियाछल चढेर आयो भन्ने ट्याक्सीको ठाउँमा छियाछल राख्ने।
ठेक्सी छियाछरुल थागो
ल, युइङान फेवन चाहिँ उपयोगी भनाइ हेर्नु त। ल, महत्त्वपूर्ण भनाइ अथवा महत्त्वपूर्ण अभिव्यक्ति अथवा उपयोगी भनाइ भनेको चोम छनछनी माल्सु मेजुसयो अरे, अलिक बिस्तारै बिस्तारै भनिदिनुहोस् अथवा अलिक बिस्तारै बिस्तारै बोल्नु भन्दैछ। प्लिज स्पिक स्लोली भन्छ। कसैले केही कुरा भनेको कुरा बुझिएन गरेन भने के भन्नुपर्ने रहेछ? चोम छनछनी माल्सु मेजुसयो, अलिक बिस्तारै बिस्तारै भन्नुहोस्, बिस्तारै बोल्नुहोस्, यस्तो भनेर भन्नुपर्ने रहेछ। ल, छनछनी भनेको बिस्तारै बिस्तारै। छोयोङ भन्यो भने चाहिँ
शान्त।
छोयोङ भन्यो भने चाहिँ शान्तपूर्वक भनेको होइन। छनछनी भनेको अलि बिस्तारै बिस्तारै यस्तो भन्नु।
꼼꼼히 천천히हरू के डिफ्रेन्स हो?
हो, कोमकोमी चाहिँ यस्तो हो। कोमकोमी भनेको सावधानीपूर्वक कुनै सामान चिजवस्तु अथवा केही मर्मत गर्नुपर्दा, केही सामान चिजवस्तु हेर्दा, मेसिनहरू चेक जाँच परीक्षण गर्दाखेरि चाहिँ एकदम सावधानीपूर्वक एकदम ध्यान दिएर चेक जाँच गर्ने, परीक्षण गर्ने भनेको यो कोमकोमी भनेको होइन। अनि यो छनछनी भनेको चाहिँ बिस्तारै बिस्तारै, कोमकोमी भनेको चाहिँ सावधानीपूर्वक एकदम ध्यानपूर्वक गर्ने भन्न खोजेको हो कि। बिस्तारै गर्ने र ध्यानपूर्वक गर्ने अलिक फरक छ नि, थोरै थोरै फरक छ होइन। छनछनी भने चाहिँ अब गर्दाखेरि स्पिड अब बिस्तारै अब बिस्तारै बिस्तारै ढिला ढिला गर्ने भन्न खोजेको हो। कोमकोमी भनेको चाहिँ बिस्तारै भन्दा नि सावधानीपूर्वक एकदम ध्यानपूर्वक गर्ने भन्ने अर्थमा आएको हो कि।
सर, एउटा छ क्वेसन एउटा। त्यो हिलो बाटो छ होइन, त्यसमा अब बिस्तारै जानु पऱ्यो भने अब त्यो सनसनी लाग्छ कि कुमकुम लाग्छ त्यसमा?
अब छोसिम यसो खायो के अरे होसियारीपूर्वक जाने भन्ने, कोमकोमी खायो भन्दा त छनछनी खायो भन्ने हुन्छ नि।
क्वेसनै थियो कि मैले बिर्सेँ कि, क्वेसन बिर्सेँ कि, त्यो क्वेसन आएको कि।
क्वेसन एकचोटि लिएर पनि छनछनी चाहिँ हुन्छ नि कोमकोमी भन्दा। बिस्तारै बिस्तारै जानु कि छोसिम आधा पनि थियो कि थिएन, छोसिम यसो खायो भन्नु पऱ्यो।
यो दुइटा थियो कि छुट्याउने थियो, मैले क्वेसनै बिर्सेँ।
यो दुईवटा भएको भए के अरे कोमकोम आधा र छन के अरे छनछनी र कोमकोमी भनेको भए चाहिँ छनछनी नै हुन्छ त्यहाँ होइन। तर अब त्यहाँ चाहिँ अर्को ऊ पनि थियो कि थिएन भन्ने हो कि के अरे छोसिम यसो भन्ने पनि थियो कि थिएन भन्ने हो। छोसिम यसो भयो भने त्यो हुन्छ फेरि, अब त्यहाँ कुन छ भन्ने अर्थ हो। यो पनि कोमकोमी र छोसिमी भनेको चाहिँ एउटै कुरा हो। छोसिमी र कोमकोमी भनेको सावधानीपूर्वक होसियारीपूर्वक केही कुरालाई ध्यान दिएर गर्ने भन्न खोजे होला। गाले के भन्छ, छन ओबेगोन यो भन्छ। कति हो छन ओबेगोन भनेको?
छन ओ भने 1500 भने 1500 हो।
1500 भने चाहिँ हाम्रो यहाँ चाहिँ भन्ने चलन छ, तर छन भनेको 1000, ओ भनेको 5, फेक भनेको 100, छन ओबेग भनेको के रहेछ 1500 भनेको हो नि त। भन्न चाहिँ 1500 नै भन्ने, 1500 नभन्ने है। ल 1500 भन्दाखेरि त तपाईँ 15लाई के भन्ने, सिप ओ भनेको 15 होइन त, अनि 100लाई चाहिँ फेक, भोलि पर्सि तपाईँले सिप ओ फेक भन्नेतिर जानु होला नि 1500 त, यो त मिल्दैन नि त फेरि। अनि के अरे 1500 भन्यो भने त के हुन्छ, 1000लाई छन भन्ने, 500लाई चाहिँ ओबेग भन्ने त थाहा छ नि, छन ओबेग भनेको 1500, यसरी सजिलो हुन्छ कि यो किन कि ल के भन्छ छन ओबेग भने यो गाले के भन्छ 1500 हो भन्दैछ अरे। अब यसले सुने त राम्रोसँग सुनेन, छोइसँग आजीमान माफ गर्नु होला, चोम छनछनी माल सुन्नु चाहिँ अलिकति बिस्तारै बिस्तारै भनिदिनुहोस्, मैले बुझिनँ अथवा सुनिनँ भनेर भन्दैछ। ल अब जानकारी र संस्कृति हेर्नु त के छ टाइम, कति टाइम लाग्यो अहिले?
कति
गरौँ खासै छैन ल। आज हाङ्गुके थेचुङ थेथोङ भन्छ, कोरियाको सार्वजनिक यातायात। ल ल हाङ्गुके कोरियाको थेचुङ थेथोङ सार्वजनिक यातायात भन्ने बारेमा छ। अब हेर्नु हाङ्गुगुन भन्नुपर्छ कोरिया चाहिँ, खास यसलाई उच्चारण पनि हाङ्गुक होइन कि हाङ्गुक गर्नुपर्ने हो, हाङ्गुक है। हाङ्गुगुन कोरिया चाहिँ थेचुङ ख्युथोङी भन्छ, के हो सार्वजनिक ख्योथोङ है, सार्वजनिक सवारी साधन चाहिँ छाल राम्रोसँग फालदाल थोया इन्नुन विकास भइरहेको भनेको। अब मिनिङ थाहा छ, फालदाल पनि के हो विकास हो, फालचन पनि विकास हो हैन, अनि खेबाल पनि विकास हो।
फाल्जन।
यसरी खेबाल पनि लेख्न मिल्छ, यो विकास गर्नु भनेको अर्थमा हो हैन। अनि छन्गे पनि विकास अथवा विस्तार भन्ने अर्थमा हो,
छन्गे।
छन्गे पनि विकास गरेको अथवा विस्तार गरेको भन्ने हुन्छ। ल फाल्दालादा भनेको भौतिक विकास, फाल्चन आधा भनेको के हुन्छ सामाजिक विकास, आर्थिक विकास, यस्तो अर्थमा प्रयोग गर्ने।
छन्गेमा चाहिँ हाता लाग्छ के सर? छन्गेमा हाता लाग्छ के लाग्छ?
छन्गे होइन, आधा त सबैमा लाउनु मिल्छ नि, फाल्ताल आधा, फाल्चन आधा, खेबाल आधा, खेबाल आधा, छन्गे आधा सबैमा लाउनु मिल्छ। गर्नु भन्ने जोड्ने हो भने चाहिँ सबैमा आधा लाउनु होइन, खेबाल आधा, यो अनि यो खेबालादा के अरे, यो खेबालादा चाहिँ के हुन्छ? आफ्नो व्यक्तिगत विकास, वृद्धि विकास भन्छौँ नि हामी होइन, विकास गर्नु भन्ने अर्थमा हो। र सरसर्ती अहिले त यति बुझिराख्नु के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो? सबै विकास गर्नु अथवा विकास अथवा विस्तार गर्नु भन्ने अर्थ हो। विकास अथवा विस्तार गर्नु। ल, आफ्नो दायराहरू केही कुराहरू विस्तार गर्ने होइन, केही कुराहरूलाई फैलाउने, विस्तार विकास हुँदै विस्तार हुँदै यस्तो गइरह भन्नु पऱ्यो भने चाहिँ छन्गे हादा प्रयोग गर्ने हो। खेबालादा व्यक्तिगत विकास अर्थमा, फाल्चनादा आर्थिक सामाजिक विकास, खेबालादा चाहिँ मानसिक शारीरिक विकास, फाल्तालादा चाहिँ भौतिक विकास प्रयोग गर्ने तरिका चाहिँ अहिले यति बुझौँ, पछि छुट्याएर फेरि गरौँला है, पछि उसमा आएपछि। ल, राम्रोसँग विकास भइरहेको नारायणका देश हो। यसले के भन्छ? कोरिया चाहिँ सार्वजनिक यातायात चाहिँ राम्रोसँग विकास भएको देश हो भन्छ। थेछिन ख्युथमोल भन्छ, सार्वजनिक यातायातलाई चाहिँ इयोङ आय प्रयोग गरेर खाकाउन खोज पुनमान आनिरा नजिकको ठाउँ मात्रै नभएर यहाँ के भएको छ? नाउनसँग के ग्रामर प्रयोग भएको छ यहाँ? पुनमान आनिरा भन्ने व्याकरण भन्छ नि होइन, पुनमान आनिरा यो भनेको के हो?
मात्र नभएर।
मात्र नभएर भन्ने हो नि हो। अब कुन भर्बसँग अथवा कुन शब्दसँग चाहिँ कुन ग्रामर जोडेर आएको छ चाहिँ ठ्याक ठ्याक छुट्याएर याद गर्नु पर्यो। नजिकको ठाउँ मात्रै नभएर मन खोसुरोदो टाढाको ठाउँतिर पनि फ्याल्ली आगे सजिलैसँग, यसको पनि भनिसकेको छ फ्याल्ली आधा होइन, अनि फ्याल्ली आधा भनेर पढ्ने, फ्यन आधा, फ्यनान आधा, यो सबै के हो? सहज हुनु, सुविधायुक्त हुनु, सजिलो हुनु भनेको के भनेको गरी। अब के हुन्छ? फ्याल्ली आगे सजिलो गरी इदङ हाल्छु सिमिदा आवाज जावत गर्न सकिन्छ अरे। ल, कोरिया चाहिँ के भन्छ? यातायातको साधन चाहिँ राम्रोसँग विकास भएको देश हो रे। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकको ठाउँ मात्रै नभएर टाढा टाढाको ठाउँमा पनि सजिलैसँग इदोङ हाल्छु सिमिदा अरे ओहोरदोहोर गर्न सकिन्छ भन्दैछ। यो मेटौँ, ल मेटौँ। अब त फटाफट गर्ने भइसक्यो नि है। ल, थोसी खान भन्छ सहरहरूको बिच, खान भनेको बिच हो। अब व्यक्तिहरू बिच अथवा केही बिच भन्नु पऱ्यो भने किरी भन्ने पनि प्रयोग हुन्छ, यो पनि बिच हो। ल, थोसी खान भन्छ सहरहरू बिच चाहिँ इदोङे भन्छ ओ आवत जावतमा चाहिँ सहरहरू बिचको आवत जावतमा चाहिँ खाजाङ नल्ली भनेको सबैभन्दा, खाजाङ अथवा छेइल भनेको के हुन्छ? सबैभन्दा, नल्ली भनेको व्यापक रूपमा भनेको नल्ली फराकिलो रूप, व्यापक रूपमा चाहिँ इयोङ थोइनुन प्रयोग हुने ख्युतङ सुतानुन यातायातको साधन चाहिँ खोसोक फसो इमिदा भन्छ। खोसोक बस हो रे, एक्सप्रेस द्रुत गतिको बस हो रे। अनि एउटा सहरबाट अर्को सहरमा ओहोरदोहोर गर्नको लागि सबैभन्दा धेरै व्यापक रूपमा प्रयोग हुने चाहिँ के रहेछ? खोसोक बस हो, एक्सप्रेस बस हो भन्छ के। सौलिना, सौल अथवा फुसान दुगे, सौल अथवा फुसान आदिको थेथोसी भनेको ठुला सहर भनेको नि। सौल राजधानी सहर सबैभन्दा ठुलो सहर भइहाल्यो, फुसान दोस्रो ठुलो सहर भयो कोरियाको होइन। यस्तो ठुला सहरहरूमा चाहिँ थेथोसीवा भन्छ। थे भनेको के हो? ठुलो, ठुला सहरहरूमा र ठुला सहरहरू अथवा छुङथोसी भनेको मध्यम सहरहरू, धेरै ठुलो पनि होइन, सानो भर्खर सहर बन्दै गरेको पनि होइन, मध्यम सहरहरू चाहिँ यनगेल आनन्द भनेको जोड्ने होइन त, यनगेल आधा जोड्नु, यन्दा यन्गी आधा पनि हो अथवा यन्दा भनेको के रहेछ? जोड्नु, इत्ता भनेको नि जोड्नु। ल, अनि सुङथोसी यनगेल आनन्द भनेको मध्यम सहरलाई जोड्ने, ठुलो सहर र मध्यम सहरहरूलाई जोड्ने नसन्दुरी भन्छ मार्गहरू के, हिँड्ने मार्गहरू चाहिँ मानी सीमा धेरै छ र छुयो नसन्दुरुन भन्छ। छुयो भनेको के हो? महत्त्वपूर्ण अथवा मुख्य भनेको नि, मुख्य अथवा महत्त्वपूर्ण मुख्य नसन्दहरू मार्गहरू चाहिँ सिमिया सिगानेतु। यो सीमादा भनेको के हो? अति हुनु भनेको होइन, धेरै हुनु, कडा हुनु भनेको, अति धेरै अबेर राति यस्तो भन्नु खोजेको हो कि। अनि यहाँ सिमिया सिगान या भनेको चाहिँ यागान भनेको के हो? रातिको समय हो नि त, रातिको समय अवधि हो नि त। या भनेको ढिला, खिगान भनेको अवधि, ढिलाको अवधि, रातिको अवधि भनेपछि के हुन्छ यहाँ? सिमिया सिगान भनेको चाहिँ राति अबेरसम्म भनेको राति ढिला र अबेरको समयमा पनि उनेङ थोमिदा सञ्चालन हुन्छ अरे, चल्छ। यो उनहेङ होइन, सिहेङ, उन्यङ, यो के हो? सञ्चालन हुनु, सञ्चालन भनेको। ल, सिगाने त उनीहरू थोमिदा सञ्चालन हुन्छ अरे। ल, एउटा सहरबाट अर्को सहरमा जोड्ने मार्गहरू चाहिँ धेरै छ अरे। त्यो महत्त्वपूर्ण अथवा मुख्य मार्गहरू चाहिँ राति ढिला समय समय पनि चल्छ भन्छ। राति ढिला पनि खोसक बसहरू अथवा ट्रेनहरू चाहिँ चल्न सकिन्छ।
가까운 도시 간에 भन्छ नजिकको सहरहरू बिचको 짧은 거리를 भनेको छोटो दूरीलाई चाहिँ 이동할 때는 ओहोरदोहोर गर्दा नजिक नजिकको सहरहरू बिचको चाहिँ छोटो दूरीमा चाहिँ ओहोरदोहोर गर्दाखेरि चाहिँ 시외 버스를, 시외 बस भनेको के एउटा सहर बाहिर चल्ने बसलाई चाहिँ 이용 하면 됩니다 प्रयोग गर्यो भने हुन्छ भन्छ। 면 우면 भनेको यो भने 됩니다 भनेको हुन्छ। अब 면 우면 안 됩니다 भने यो भने हुँदैन। यसरी प्रयोग गर्यो भने हुन्छ। 그리고 अनि 도시 내에서는 भन्छ सहरको भित्र चाहिँ, 내 भनेको भित्र होइन त, सहरहरू भित्र चाहिँ एउटा सहरबाट अर्को सहर होइन कि एउटै सहरभित्र चाहिँ 시내 버스를 सहर बस, सिटी बस भन्ने हुन्छ कि सहरभित्र मात्रै चल्ने बस 이용하면 प्रयोग गर्यो भने 도시 곳곳 곳곳을 भन्छ सहरको ठाउँ ठाउँलाई चाहिँ 쉽게 सजिलैसँग 갈 수 있습니다। सहरको ठाउँ ठाउँमा चाहिँ सजिलै जान सकिन्छ भनेको कुरो बुझ्यो? बुझ्यो। ल छुयो भनेको के रहेछ? मुख्य अथवा महत्त्वपूर्ण 대도시에서는 मुख्य ठुला सहरहरूमा चाहिँ 기차역이 있어 भन्छ, ट्रेन स्टेसनहरू पनि छ अरे। 철도를 भन्छ रेलमार्ग भनेको नि, 철도 भनेको रेलमार्ग, रेल लाइनहरू भनेको रेलमार्ग। 이용한 도시 간 रेलमार्गहरू प्रयोग गर्ने सहरहरू बिच 이동도 भनेको आवाजात पनि 가능합니다 सम्भव हुन्छ अरे। ल महत्त्वपूर्ण ठुला सहरहरूमा चाहिँ ट्रेन स्टेसन, रेल स्टेसनहरू पनि छ अरे। रेलमार्गलाई प्रयोग गरेर ठुला सहरहरू बिच चाहिँ आवाजात पनि सम्भव हुन्छ भन्छ। 열차에는 ट्रेनमा चाहिँ के के छ? केटिएक्स भन्ने छ एउटा ट्रेनहरूको नाम हो क्या, जस्तो अब ट्रेनहरू बसहरूको हाम्रो नाम छ नि, हाम्रो यहाँ साझा यातायात छ, नेपाल यातायात छ, के छ ट्रेनको नाम के छ, जनकपुर जयनगर ट्रेन भन्ने छ, त्यस्तै केटिएक्स अनि एसआरटी वा खाथुन जस्ता खोसोक याल्छावा भन्छ। खोसोक याल्छा नाम हो। केटिएक्स र एसआरटी जस्ता द्रुतगतिका ट्रेनहरू चाहिँ सेमाउल हो भन्छ। यो द्रुतगतिको ट्रेन चाहिँ के रहेछ? केटिएक्स र एसआरटी रहेछ। अनि सेमाउल हो अथवा मुगुङवा हो भनेको यो पनि नाम हो। सेमाउल हो र मुगुङवा हो भन्ने चाहिँ नामहरू हो। दुङवा खाथुन आदि जस्ता 일반 열차 भन्छ। यो सेमाउल र मुगुङवा भनेको के रहेछ? साधारण ट्रेन रहेछ। केटिएक्स र एसआरटी भनेको के रहेछ? खोसोक याल्छा रहेछ, द्रुतगतिको ट्रेन रहेछ, जसमा चाहिँ इसुमिदा आदि छ अरे। यसरी केटिएक्स र एसआरटी जस्ता द्रुतगतिको ट्रेन र सेमाउल र मुगुङवा भन्ने साधारण ट्रेनहरू पनि छ भन्छ। मुगुङवा भनेको खास कोरियाको राष्ट्रिय फुलको नाम हो, घन्टी फुल हो। ल त्यो नामबाट राखेको। खोसोक याल्छा पनि भन्छ। खोसोक याल्छा चाहिँ द्रुत गतिको ट्रेन चाहिँ 요금이 भन्छ। 요금 भनेको के हो?
खर्च लागत।
भाडा अथवा शुल्क, लागत भन्नु पर्यो, खर्च चाहिँ 좀 비싸지만 अलिकति महँगो भए तापनि, 지만 भनेको के रहेछ? यता पनि होइन त, अलिकति महँगो भए तापनि 빠르고 छिटो र 빠르다 भनेको छिटो हुनु होइन त, छिटो र 편리합니다 सुविधायुक्त हुन्छ अरे। 서울에서부터는 서울देखि चाहिँ 한국의 कोरियाको, 서울 भनेको कोरियाको राजधानी सहर भयो नि त होइन, कोरियाको राजधानी सहर सौलदेखि चाहिँ कोरियाको छोए नामदान, छोए भनेको सबैभन्दा भनेको नाम भनेको दक्षिण, नामदान भनेको सबैभन्दा दक्षिणतिर रहेको भनेको के, सौलबाट सबैभन्दा दक्षिणतिर रहेको थोसिन सहर चाहिँ के रहेछ? फुसान। फुसान भन्ने सहर चाहिँ के रहेछ? सौलबाट सबैभन्दा दक्षिणी भेगमा रहेछ अरे। छ भएको सहर चाहिँ फुसानकाजी चाहिँ थुसिगान फान्चोङ 2 घन्टा आधा जति खल्लिनिदा लाग्छ अरे। 2 घन्टा आधा जति लाग्छ केमा? खोसोक याल्छामा लाग्ने कुरा हो यो फेरि है। खोसोक फसुना भन्छ। खोसोक बस भनेको के रहेछ? द्रुत गतिको बस, खिच्छा दोङ्गी ट्रेन आदि चाहिँ छाङखरी भनेको लामो दूरी भनेको, लामो दूरीलाई चाहिँ के भन्ने? छाङखरी। खरी भनेको दूरी हो, छाङखरी। त्यही भएर छाङ भनेको लामो हुन्छ, अनि लामो आयु भएको मान्छे भनेर चाहिँ छाङसुम्याङ भन्छ। त्यही भएर लामो जीवन भएको यस्तोलाई आउँछ। छाङ भनेको चाहिँ लामो अथवा दीर्घ भन्ने अर्थ लाग्छ कि। छाङखरी थेचुङ के अरे थेचुङ फितोङ भन्छ। लामो दूरीको सार्वजनिक यातायातलाई चाहिँ इयोङ हाल्दैनन् प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एपुल थोङ्गे भन्छ, मोबाइल एप मार्फत। यो उलरुल थोङ्गे भनेको के रहेछ? को मार्फत, को माध्यमले भन्ने हो नि त, मोबाइल एप मार्फत, इन्टरनेट अथवा मोबाइल एप मार्फत एमए हानुन गसी बुकिङ गर्ने कुरा चाहिँ छसुविधा राम्रो हुन्छ भन्छ। एमए आधा भनेको टिकट बुकिङ गर्नलाई प्रयोग गर्ने होइन, एयाक आधा भनेको चाहिँ ठाउँहरू स्थानहरू बुकिङ गर्नलाई प्रयोग गर्ने, बुकिङ गर्ने अथवा आरक्षण गर्ने भनेर बुझिहाल्यो। यो एमए आधा के रहेछ? टिकट बुकिङ। एयाक आधा चाहिँ स्थान बुकिङ पुरा एउटै हो। अनि के गर्ने रहेछ, इन्टरनेटबाट पनि मिल्दो रहेछ, मोबाइल एपबाट पनि टिकटहरू चाहिँ बुकिङ गर्न मिल्छ अरे लामो दूरीको। ल यसमा चाहिँ टिकट काटेर चल्नु पर्यो। अघि नै हामीले छियाछल भनेर चढाएको थियो नि, सबवे स्टेसन मेट्रो ट्रेन छोटो दूरीमा चल्ने सहरभित्र, त्यसमा चाहिँ टिकट काट्नु पर्दैन, यातायात कार्ड हुन्छ, ख्युथोङ खादो हुन्छ होइन, त्यो चाहिँ कार्ड स्क्यान गरेर चल्ने हो, ख्योथोङ खादो भन्ने हुन्छ। सुपर मार्केटमा किन्न पाइन्छ, रिचार्ज गरिरहनुपर्छ, ख्योथोङ खादोमा रिचार्ज गर्ने। छोटो दूरीको बस अथवा छोटो दूरीको ट्रेनहरूमा चाहिँ फेरि के गर्ने, यातायात कार्ड प्रयोग गर्ने। ख्योथोङ कार्ड भनेको के रहेछ, यातायात कार्ड, भाडा तिर्ने कार्ड हो के। छोटो दूरीको बसमा र छियाछल सबै चढ्दाखेरि चाहिँ यातायात कार्ड हो। बसमा त तैविषयक भएन भने त्यस्तै पऱ्यो भनेदेखि चाहिँ पैसा दिन पनि मिल्यो, तर छियाछलमा चाहिँ पैसा दिन मिल्दैन, कार्ड अनिवार्य चाहियो नै है, नत्र अब चढ्न ओर्न मिलेन। ल अब कुरा बुझ्यो? बुझ्यो। सौल फुसान भन्छ, सौल कोरियाको राजधानी सहर भइहाल्यो, फुसान दोस्रो ठुलो सहर भइहाल्यो, थेगु भनेको अर्को सहर, थेजन, फाङजु, दोङ्गुवा, खाथुन आदि जस्ता यी सबै कोरियाको ठुला सहरहरू महानगरहरू हुन्। पहिला हामीले पढिसकेको थियौँ नि कति लेसन होइन। जस्ता थेथोसियन ठुला सहरमा चाहिँ छियाछरी सिमिला छियाछल छरेलाई सबै स्टेसनहरू छ, मेट्रो ट्रेनहरू क्या। छियाछल छियाछल चाहिँ यो हामी प्रयोग गऱ्यो भने थोसी आनेसरुन भनेको के रहेछ, त्यो सहरहरू भित्र चाहिँ पाल्ली इदोङ हाल्सुसिँदा छिट्टै ओहोरदोहोर गर्न सकिन्छ र एउटै सहरभित्र है, लामो दूरीमा होइन। ट्याक्सीनुन ट्याक्सी चाहिँ इसिप्सा सिगान इयोङ हाल्सुइनुन 24 घन्टा प्रयोग गर्न सक्ने 편리한 भनेको सुविधायुक्त अथवा सजिलो चाहिँ ख्युथोङ सुताङिम्दा ख्योथोङ सुताङिम्दा भन्छ यातायातको साधनहरू। ट्याक्सी चाहिँ सबैभन्दा सजिलो 24 घन्टा प्रयोग गर्न मिल्ने हो। सोनुल थुर भन्छ, थुल्दा भनेको के हो? उचाल्नु अथवा केही कुरा बोक्नु भन्ने अर्थ लाग्छ नि होइन। थुल्दा भनेको त फेरि लाग्नु भन्ने अर्थ पनि लाग्छ। यो थुल्दाको धेरै छ, सामानहरू बोक्ने के हुन्छ, सामानहरू खाबाङल थुल्दा भन्यो भने ल झोला उचालेको सामान बोकेको भन्ने अर्थ लाग्यो। योगोमुल थुल्दा भन्यो भने के रहेछ, शुल्क भाडा लागेको भन्ने अर्थ लाग्छ फेरि। अब माओमुल थुल्दा भन्यो भने फेरि मन परेको भन्ने अर्थ लाग्छ फेरि होइन। थुल्दाको मिनिङ चाहिँ त्यसरी अर्थ लाग्छ। अनि ल सोनुल थुरा भन्छ हात उचालेर अथवा उठाएर, छिना खानुन भनेको त्यो पार गरिरहेको, पार गरेर गइरहेको, फिन ट्याक्सीरुल खाली ट्याक्सीलाई चाहिँ, यो फिन भनेको खाली, फिदा भनेको खाली होइन त, फिदाबाट फिन बनाएको नि, न्यून र उन थपेको। ल फिन ट्याक्सीरुल भन्छ हो। हातलाई चाहिँ उठाएर अथवा हात उठाएर चाहिँ पार गरिरहेको ट्याक्सीलाई चाहिँ, खाली ट्याक्सीलाई चाहिँ छाबुल सुतो इचिमान पक्रिन पनि सकिन्छ अथवा समाउन पनि सकिन्छ भनेको ट्याक्सी रोक्न पनि सकिए तापनि मोबाइल एपल थोगे मोबाइल एपमा त्यसरी पनि रोक्न सकिन्छ होइन। तर मोबाइल एपहरू मार्फत पनि फ्याल्ली आगे सजिलै गरी ट्याक्सी ट्याक्सीलाई चाहिँ फुरुल सुतो सिम्दा बोलाउन पनि सकिन्छ भन्छ। मोबाइल एप मार्फत पनि आफ्नै एप प्रयोग गरेर चाहिँ ट्याक्सीलाई चाहिँ यो ठाउँमा आइज भनेर अहिले हामीले यहाँ पठाओ इनड्राइभ गरेर बोलाउँछौँ नि, यहाँ आइज भनेर जान्छ, त्यसरी बोलाउन पनि मिल्छ भन्छ यसले। अब यो लेसन पढिसकेपछि के कुरा जान्ने भन्दाखेरि ख्युतोङ सुताङ्गा खल्यान भन्छ, यातायातको साधनसँग सम्बन्धित अवैधरुल शब्दावलीहरूलाई चाहिँ मारासित भन्न सक्ने भयो भन्छ। थेचुङ ख्युतोङ इयोगे थिए सार्वजनिक यातायात प्रयोगको बारेमा मुदको थेताबालसित सोधेर जवाफ दिन सकिन्छ अरे। हेङदोङे इरुल मारासित भन्छ, क्रियाकलापहरूसँग सम्बन्धित कारणलाई चाहिँ भन्न सकिन्छ भन्छ आशा प्रयोग गरेर। ल आज के भयो, च्याप्टर 12 पनि सकियो। भोलि अभ्यास गरेर आउनु है सबैजनाले, बुकमा हेर्छु मैले पहिला, अनि मात्रै अर्को सुरु हुन्छ। ल।